नेताहरूको चेत कहिले खुल्ने? राजनीतिलाई सञ्चालन गर्ने सञ्चालकहरू अगतिला हुँदाको परिणाम हामीले वर्षौंदेखि भोग्दै आइरहेका छौँ। अझै कति भोग्ने हो त्यसको लेखाजोखा अहिले नहोला। वर्तमान पहाडको जिटिए व्यवस्था सरकारद्वारा मनोनित नोकरशाहीद्वारा सञ्चालित छ। यस्तो अल्पत्रेको व्यवस्थामा हाम्रा नेतृत्वहरू छाती फुलाएर गर्वका साथ राजनीति गर्दै आइरहेका छन्। कुरा बडो गजबको छ। दर्शकवृन्द नमस्कार। हिमालयन नेटवर्कको विशेष कार्यक्रम सरोकारमा यहाँहरूलाई स्वागत छ। सन् 1986 को गोर्खाल्यान्ड आन्दोलनपछि दार्जिलिङ पहाडको राजनैतिक समाधानको दिशामा केन्द्र, राज्य अनि आन्दोलित दल गोरामोमो प्रमुख सुभाष घिसिङ बीच त्रिपक्ष सम्झौतापछि दार्जिलिङ गोर्खा पार्वत्य परिषद संवैधानिक तौरमा व्यवस्था गठन भएर नयाँ अध्यायको थालनी भएको थियो। आन्दोलनले तहस नहस बनेको दार्जिलिङ पहाड फेरि बिस्तारै सामान्य बन्दै विकासतर्फ अगाडि बढ्ने दिशामा बामे सर्दै थिए। सम्झौतापछि दार्जिलिङ पहाडमा विकासको मूल फुट्ने विश्वास गरिरहेको थियो। सबैभन्दा धेर विश्वास जनतामा पलाएको थियो। जनतामा विश्वास पलाउनुमा सबैभन्दा धेर भूमिका राजनैतिक दलको हुँदछ। दागो पाप चुनाव भयो, त्यस्ता दागो पापको सत्तामा गोरामोमो बस्न पुग्यो। यसका प्रमुख थिए सुभाष घिसिङ। दागो पापका प्रशासक बने सुभाष घिसिङ। गोरामोमो पार्टीप्रति धेरैको आशा जागेको पनि थियो, तर आशा अनुरूप काम भने भएन। दार्जिलिङ पहाडमा गोरामोमो पार्टीको एक छत्र शासन धेरै वर्ष रह्यो अनि आजको दिनसम्म आइपुग्दा धेरै उतार चढाउका साथ अहिले दार्जिलिङ पहाडमा पसेको जिटिए व्यवस्था सरकारी नोकरशाहीद्वारा सञ्चालन भइरहेछ। पहाडवासीले सोचेको आशा अनुरूपको दिगो व्यवस्था, समृद्ध व्यवस्था गठन हुन नसक्दा विकल्पमा घरिघरि गोर्खाल्यान्ड आन्दोलन बिउतिने गरेको यथार्थ कसैले लुकाउन खोज्दा लुक्ने कुरो होइन। पटक पटक नेतृत्वहरू राजनीतिक परिवर्तन हुनु गणतन्त्र देशमा स्वाभाविक हो। पहाडको राजनीतिमा जो सत्तामा छ उसले 15 देखि 20 वर्ष एक छत्र शासन गरेको छ। सत्ताबाट हटेपछि फेरि पुनः सत्तामा आउन गाह्रो पर्दछ। हामीले थुप्रै कुराहरूबाट पछाडि परेका छौँ। ससाना विषयदेखि ठुल्ठुला विषयहरू राजनीतिकै कारणले प्रभावित बनेका छन्। भाजपा, गोरामोमो, क्रामपा अनि अभागोली जस्ता दलहरू एउटै मञ्चमा आएर दुई दुईवटा एमपी अनि एमएलएहरू दिँदा पनि आजसम्म पहाडवासीको आङमा घाम नलाग्नुले जनताले सोच्नुपर्ने अवस्था अघि आएको छ। नेतृत्वहरूको आफ्नो टेक र इगोले दार्जिलिङ पहाड चारैतिरबाट प्रभावित बन्यो। हिजोका नेतृत्वहरूले गरेका कतिपय निर्णयहरू आजका नेतृत्वहरूले उल्टाएका छन्। यस्तो परिस्थिति आउनुको पछाडि राजनीतिक कारण नै हो। यसको प्रभाव चुनावमा देख्न पाइन्छ। चुनाव परिणामले सही नेतृत्व र राजनैतिक दलको छनौट हुन्छ भन्ने कुरामा पनि विश्वास गरिहाल्न सकिन्न, किनकि जनता कोही बेला असंयमको स्थितिमा पुग्दछन्, जसले गर्दा कोही बेला त्यसको परिणति सही रूपमा योग्य नेतृत्वको चयन हुन सक्दैन। राजनीतिलाई सञ्चालन गर्ने सञ्चालकहरू अगतिला हुँदाको परिणाम हामीले वर्षौंदेखि भोग्दै आइरहेका छौँ। अझै कति भोग्ने हो त्यसको लेखाजोखा अहिले नहोला। दार्जिलिङ पहाडमा 88को दशकदेखि राज्यले एउटा छुट्टै व्यवस्था भित्राएको हो। त्यसपछि दागोपाप सञ्चालन भयो अनि निकै दशकसम्म गोरामोमोले यसको बागडोर सम्हाल्यो र अहिले आएर जिटिए व्यवस्था तर सरकारी नोकरशाहको देखरेखमा सञ्चालन गराउने काम राज्यले गरिरहेछ। पहाडमा न त पञ्चायत चयनित प्रतिनिधिबाट सञ्चालन छ, न त व्यवस्था नै। वर्तमान पहाडको जिटिए व्यवस्था सरकारद्वारा मनोनित नोकरशाहीद्वारा सञ्चालित छ।
यस्तो अलपत्रिएको व्यवस्थामा हाम्रा नेतृत्वहरू छाती फुलाएर गर्वका साथ राजनीति गर्दै आइरहेका छन्। कुरा बडो गजबको छ। दार्जिलिङ पहाडमा थुप्रै राजनीतिक परिवर्तन भए, तर आम जनताले त्यसबाट के पाए? उनीहरूको दैनिक जीवनमा के फेरबदल आयो? दैनिक रोजीरोटीमा कुनै फेरबदल आउँदैन भने त्यो राजनीतिको के अर्थ? सत्ताको होडबाजीमा पटक पटक नेताले होइन, जनताले नै आहुति दिएका छन् अनि दिइरहेका पनि छन्। सडकमा ओर्लिने पनि जनता नै हुन्छन्। जनताको आवाजले ऊर्जा प्राप्त गरेर अघि बढ्ने बेलामा तर राजनीतिक दलहरूले त्यसको ठिक उल्टो निराशाजनक कार्यहरू गरिदिने गर्दछन्, जसले गर्दा नेताहरूले पटक पटक भुल दोहोऱ्याउने गर्दछन्। आखिर नेताहरूले कहिलेसम्म भुल गरिरहने? नेताहरूले गरेका भुलहरू समयमै थाहा नपाएर त्यसको सत्यता थाहा पाउन हामीलाई किन 10 देखि 15 वर्ष जति समय लाग्दछ? किन हामीले बेलैमा नेताका गल्तीहरू औल्याउन नसकेका? आखिर यस्तो कहिलेसम्म चलिरहने? हाम्रा नेताहरूको चेत कहिले खुल्ने? हवस् त दर्शकवृन्द, यस्तै चाखलाग्दा र जनसरोकारका विषयवस्तुलाई लिएर यहाँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई हेर्दै गर्नुहोस् हिमालयन नेटवर्क।